विद्युत प्रसारण चाहिँ अहिले कोहलपुरदेखि सुरु भइरहेको चाहिँ मैले चाहिँ देखिरहेको छु। तर हामीसँग कुनै सम्बन्धित पार्टीले हामीसँग समन्वय गर्ने, सहकार्य गर्ने चाहिँ गरेको चाहिँ छैन। यसले बढ्दो सौन्दर्यीकरणलाई चाहिँ एकदमै प्रभावित पार्ने चाहिँ म देख्छु। र यो 3300 केभीको यो जुन लाइन छ, यो प्रसारण लाइन छ, यसले चाहिँ स्थानीय व्यापारी र सम्बन्धित सडकसँग जोडिएका चाहिँ घरधुरीलाई ठुलो प्रभाव पार्ने चाहिँ देखिन्छ। यसको एक किसिमको छलफल, समन्वय, सहकार्य नगरिकन यो योजना चाहिँ अगाडि बढाइनु हुन्थेन। यो एकदमै अव्यवस्थित तरिकाले चाहिँ अगाडि बढिरहेको छ। पुराना लाइनहरू पनि, पुराना लाइन हामीसँग भइरहेका पनि त्यति व्यवस्थित चाहिँ हुन सकिरहेको छैन भने झन् त्यसैमा थप्ने जुन कार्यले स्थानीयहरू एकदमै चाहिँ प्रभावित भएको चाहिँ, आक्रोशित भएको चाहिँ मैले चाहिँ देखेको छु। यो दीर्घकालीन योजना बनाउँदाखेरि स्थानीय सहभागितालाई जुन राखेर, स्थानीय यहाँका चाहिँ व्यापारीहरूलाई राखेर र प्रभावित यो जुन एउटा प्रभावित क्षेत्र छ, त्यसलाई चाहिँ यो फाइदा र बेफाइदाहरू चाहिँ यसको चाहिँ छलफल गरेर चाहिँ अगाडि बढ्नु पर्थ्यो। यो चाहिँ भएन। यो चाहिँ हाम्रो वडाको तर्फबाट एकदमै चाहिँ आपत्तिजनक छ भन्ने कुरा चाहिँ यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु।